वास्तवमा हामी कतिपयहरूलाई पाद्रीज्यू वास्तवमा को हुनुहुन्थ्यो, को हुनुहुन्छ, को हुनुहुन्थ्यो भन्ने कुराहरू हामी कतिजना यो विषयमा अनभिज्ञ छौँ है। नाम मात्रै हामीले उहाँको नाउँलाई मात्रै मलाई लाग्छ हामीले भर्खर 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 हामीले यो उहाँको नाउँलाई हामीले सुन्दै आइरहेका छौँ, तर उहाँको जीवनी के थियो, उहाँ कसरी पाद्रीजी हुनुभयो भन्ने कुराहरूमा हामी सम्पूर्ण कतिपय अनभिज्ञ छौँ। अनि यही कुरालाई स्पष्ट रूपमा है हाम्रो निम्ति राख्नको निम्ति आज हाम्रो निमन्त्रणामा हाम्रो माझमा हुनुहुन्छ एल्डर राजु राई, जो उहाँले यस विषयमा धेरै शोध कार्य गरिरहनु भएको छ र आज यही कुरालाई आज हामीले पनि केही जान्न सकौँ, हामीले पनि उहाँको विषयमा केही जान्न सकौँ भन्ने हेतुले उहाँ यस्तो टाढा कालिम्पोङ जिल्लाबाट आज हाम्रो माझमा यहाँ हुनुहुन्छ र उहाँद्वारा हामी पाद्रीज्यूको विषयमा केही कुरा सुन्नेछौँ।
किताब हेरेर, अर्काको किताब हेरेर यताउति गरेर धेरै वर्ष अगाडिदेखि 1980 सालदेखि मैले गङ्गा प्रसादको बारेमा लेखेको हो। किनभने गङ्गा प्रसादको बारेमा लेख्नुपर्ने आवश्यकता थियो, किनभने थाहा हुने मान्छेले कहिले पनि लेखिँदैन हो। अनि ज्ञानी ज्ञानी मान्छेले लेखिँदैन, त्यस कारणले गर्दा हामीले लेख्नु परेको नि त। शरण कापत दाजु त्यति बेला काठमाडौँमा हुनुहुन्थ्यो। काठमाडौँ उहाँले गोर्खापत्रमा प्रत्येक 4 जुलाईको दिन चाहिँ उहाँले आर्टिकल लेख्नुहुन्थ्यो। अनि मैले चाहिँ यहाँनिर यहाँको लोकल पेपरमा जहिले पनि 4 तारिक जुलाईको दिन चाहिँ आर्टिकल छापिन्थ्यो मेरो पनि। यो अब हिमालय दर्पण त्यति बेला लेखेको थिएन, अरू थियो के पो थियो पत्रिका, त्यसमा हामीले छाप्ने काम गर्थ्यौँ है। र आज पानी त हेभी आउँदैछ है, म त घर फर्किनु पनि अस्ति मङ्गलबारै आएको। आज यहाँ आएर बडो खुसी लागेको छ। आज फर्स्ट टाइम होला जयन्तीमा केक काटेको पनि हो। खासमा अब मरिसकेको व्यक्तिको नाममा त हामी काट्दैनौँ नि होइन, तर हाम्रो प्रसाद, हाम्रो गङ्गा पाद्री गङ्गा प्रसाद पदा चाहिँ आज हाम्रो माझ उहाँको योगदान र उहाँको उयोसँग हामीसँग जीवित हुनुहुन्छ, हाम्रो अगाडि पनि हुनुहुन्छ उहाँ। किनभने उहाँले गर्नुभएको जुन हामी मानव समाजको लागि, अब नेपाली जनसमाजको लागि, दार्जिलिङे नेपाली समाजको लागि जे काम गर्नुभएको छ त्योसँग आज हामीसँग बाँची राख्नु भएको छ। हिजो अस्ति हामी स्रष्टा सङ्गम को अहिलेको वर्तमानमा अध्यक्ष हो। हाम्रो स्रष्टा सङ्गम चाहिँ एउटा क्रिस्चियन राइटर्सहरूको एउटा गेट टुगेदर छ, सभा छ, समूह छ। अनि त्यसमा चाहिँ हामीले अस्ति उहाँको एडवर्ड नोङ्गोङको यो मेमोरियल सर्भिस राख्दाखेरि हामीले एउटा यो के भन्छ संवेदना पत्र लेख्नु पर्ने थियो। अनि सबै लेखेर के अरे लेखेर चाहिँ मैले तयार गरेर अरू सबैले दिएँ। अनि दिँदाखेरि चाहिँ उयो करेक्सनको लागि अन्त एउटाले लेख्नु भएको थियो, होइन एडवर्ड नोङ्गोङ त स्वर्गीय नलेखेको राम्रो हुन्छ होला, किनभने उहाँ त हामीसँग उहाँको किताबहरूद्वारा उहाँको योगदानसँग उहाँ त हामीसँग बाँचिराख्नु भएको छ भनेर उहाँले लेख्नुभयो। अनि मैले त्यो स्वर्गीय भने चाहिँ काटिदिएँ, अनि स्वर्गीय लेखिनँ, रेभरेन्ड डक्टर एडवर्ड नोङ्गोङ भन्ने लेखेँ। र त्यसै गरिकन हाम्रो पाद्री गङ्गा प्रसाद पनि आज हामीसँग बाँचिराख्नु भएको छ। उहाँको धेरै योगदान र उहाँको कृतिहरूद्वारा हामीसँग जीवित हुनुहुन्छ। र उहाँको बारेमा म धेरै त भन्दिनँ, किनभने समय पनि अब 12:30 भइसकेछ है। तर एक दुई कुरा इम्पोर्टेन्ट, हामीले किन गङ्गा प्रसाद जयन्ती मनाइराखेका छौँ? कालिम्पोङमा पनि हामीले मनायौँ, त अहिले त यो साल त हामीले मनाउनु पाएनौँ, गत साल पनि हामीले मनाउनु पाएनौँ। हामी कालिम्पोङबाट सबैजना बाहिर जानुपर्ने, पोहोर म वेस्ट सिक्किम गएको थिएँ, अनि अरू दाईहरू बाहिर बाहिर भएको कारण त त्यहाँ गङ्गा प्रसादको काम गर्ने मान्छे नहुँदाखेरि चाहिँ हामीले मनाएनौँ। र पनि आगामी दिनमा हामीले यो जुलाईभित्र हामीले के गर्ने इच्छा चाहिँ हामीले राखेका छौँ। र गङ्गा प्रसादलाई हामी प्रायः चिन्दैनौँ नि, भर्खर क्रिस्चियनले मात्रै चिनिराखेको छ होइन र? तर गङ्गा प्रसादले गर्नुभएको काम चाहिँ क्रिस्चियनको लागि मात्रै गर्नुभएको छैन नि। हामीहरू क्रिस्चियनको लागि एक दुई कुरा मात्रै गर्नुभएको छ। उहाँले बाइबल अनुवाद गर्नुभयो, ठिक कुरा हो। अनि गीत बनाउनु भयो, अघि हामीले सुन्यौँ प्रभु अर्जी सुनिदियो भन्यो। अनि अर्को यो जग अहिले छैन स्थिर भन्ने पनि छैन ल, तर ट्युन चाहिँ एउटै छ दुइटैको। त्यस कारणले गर्दा पक्का पनि उहाँ गङ्गा प्रसादले बनाउनु भएको कुरा हो। एउटै ट्युनमा उहाँ दुईवटा गीत बनाउनु भएको छ। उहाँ आफैले लेख्नुभयो नि आफै, त्यो आवश्यकता थियो होला त्यति बेला होइन। र गीत सङ्ग्रह 1902मा छाप्नु भएको छ। अहिले हामी मेनलाइन चर्चमा हामी यो गीत सङ्ग्रह हामी त्यो अलिक रिभिजन गर्दै गर्दै अहिले अलिकति भिन्दै भिन्दै हाम्रो प्रेसबिटेरियन पनि अर्को गीत छ, तब युसिएनआईमा भिन्दैछ, सिएनआईमा भिन्दैछ, तर गीत चाहिँ खोल मात्रै भिन्दै, गीत चाहिँ त्यही हो, हामी त्यही गीत गाउने गर्छौँ। र पादरी गंगा प्रसाद प्रधान चाहिँ नेपालमा जन्मिनु भएको थियो है, हामीलाई थाहा छ त्यो, त्यस कारणले म त्यति बताउँदिनँ। ठमेल टोल काठमाडौँमा जन्म भएको थियो। कति जुलाई? 4 जुलाई 1851मा जन्मिनु भएको थियो। अनि उहाँ चाहिँ 10 वर्ष 9 वर्ष 8 महिनाको हुँदा चाहिँ उहाँ चाहिँ दार्जिलिङमा आउनुभएको थियो, आइपुग्नु भएको थियो 1961मा। आउँदा चाहिँ गिङ कमानमा बस्नुभएको छ, जहाँनिर अहिले युसिएनआई चर्चको एउटा मेम्बर पादरी गंगा प्रसाद मेमोरियल चर्च पनि त्यहाँनिर राखिएको छ। 9 वर्ष 8 महिना पुग्नु भएको थियो त्यति बेला। अनि त्यति बेला किन गंगा प्रसाद आउनुभयो? उहाँ चाहिँ परिवारसँगै आउनु भएको नि त, किन आउनुभयो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा चाहिँ यहाँ दार्जिलिङ जिल्लामा चाहिँ चिया लगाइँदै थियो। अनि त्यति बेला लेबरको एकदम यो हाम्रो खेतालाको कम्ती थियो, काम गर्ने मान्छेको खाँचो भएको कारण उताको मान्छेहरू काम खोज्दै उता चाहिँ काम नभएको कारणले गर्दा नेपालमा त्यसरी उनीहरू चाहिँ यहाँनिर दार्जिलिङ ऊ मात्रै होइन अरू धेरैजना आएको थियो। मेरो आमा पनि नेपालबाट आउनु भएको, ओखलढुङ्गा कता कहाँनिर, अहिले मेरो माउली गाउँसँग भर्खर कन्ट्याक्ट हुँदैछ फेसबुकले गर्दाखेरि हो। अनि म जाने भएको छु। मेरो आमालाई भने मेरो आमा 22 दिनमा सुके आइपुग्नु भएको अरे, सुके, हाम्रो सुकेबाट पास्टर आउनु भएको छ, त्यहाँबाट कालिम्पोङ गएर बमबस्तीमा बस्नु भएको। त्यति बेला घोडा गाडी थिएन, हिँडेर आउनु पर्थ्यो, सबैभन्दा नजिक पशुपतिको बाटो अरे। अनि उहाँ चाहिँ 22 दिनमा पादरी गंगा प्रसाद पनि त्यसरी आउनु होला, कति 22 दिन 20 दिन कति रहनु, उहाँ फ्यामिली थियो, त्यसरी आउनुभयो। अनि गिङ कमानमा बस्नुभयो। अनि गिङ कमानमा 1885तिर उहाँले गिङ कमानमा उहाँ पादरी मेकफार्लेन स्कुल खोल्नुभयो। स्कुल खोल्नु हुँदा चाहिँ त्यति बेला चाहिँ उहाँ चाहिँ 19 वर्षको हुनुभएको थियो। 19 वर्षको हुँदाखेरि अब 19 वर्षको यहाँ त कलेज सकिसकेको हुन्छ होइन, नत्र भने पनि कलेज पढ्दै गरेको हुन्छ, फर्स्ट इयर सेकेन्ड इयर। 15 वर्षमा त माध्यमिक दिइसकेको हुन्छ, 17 वर्षमा त 17 वर्षमा एचएस दिइसकेको हुन्छ, 18-19 वर्षमा त थर्ड सेकेन्ड इयर कलेज, अहिले त 4 इयर्स भएको छ, त्यसले गर्दा अहिले सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ, 4 सेमिस्टर दिँदै गरेको हुन्छ। त्यो उमेरमा 19 वर्षको उमेरमा चाहिँ जोइन भएछ स्कुलमा पढ्नु। हुन त अब अलिक राम्रो बाठो केटा थियो कि क्या त्यति बेला पादरी गंगा प्रसाद प्रधान चाहिँ गंगा प्रसाद चाहिँ, तर उहाँलाई चाहिँ त्यो उमेरमा पढ्ने रहर थिएन अरे, काम गर्नु पऱ्यो नि त 19 वर्षमा। नहुँदाखेरि चाहिँ अङ्ग्रेज साहबहरू त्यहाँनिर स्टुडेन्ट खोज्दै आउँदाखेरि ऊ चाहिँ पलङ पनि लुकेको कुरा पनि छ है त्यहाँनिर। पछाडि पनि जबरजस्ती गरेर उसलाई चाहिँ स्कुल पठाएको। अनि स्कुल पढ्दाखेरि उसलाई घरमा उसको कमाउने पैसा चाहिँ उसले घरमा दिँदै गरेको कुरा पनि हामी त्यहाँनिर यो चाहिँ कुराहरू पनि छ। अनि एक महिना पढेपछि के भयो भन्छ गङ्गा प्रसादलाई चाहिँ उसको चाहिँ कान्छेमा भएको कारणले गर्दाखेरि यत्रो त्यो तिग्रा भएको छोरालाई पाल्नुपर्छ, स्कुल जान्छ काम गर्दैन, घरमा आएर भात खुवाउँछ, यति यति खानुपर्छ भन्ने गनगन बेसी थियो होला, कचकच बेसी भयो। अनि फेरि स्कुल जान छोडेको थियो, फेरि कोइला बोक्ने काममा आयो। अनि एक दिन कोइला बोक्ने काम गर्दा गर्दा पनि उसले बोकेको भारी चाहिँ अब के भन्छन् किबी है कुनै के नपुग्दाखेरि त्यो दिनको उसको रोजै पाएन। अनि त्यो रिसले चाहिँ डोको नाम्लोलाई लात हिर्काएर फ्याँकेर गएर फेरि स्कुल पढेको घटनाहरू हामी उहाँको जीवनमा पाउँछौँ। यो चाहिँ जस्ट उयो मात्रै हो तपाईँलाई मैले भने। तर अब त्यो स्कुलमै फेरि टिचर भयो, एक दिन 9 महिना पढिसक्दा एक दिन चाहिँ स्कुल जाँदाखेरि एउटा सर आउनु भएन सर। अब सायद कुन चाहिँ सरले, अब साहबले कुन चाहिँले अब तैँले त्यो यसो हेर्दै त्यहाँ क्लास भनेर भन्यो अरे होइन। अहिले के क्लास मेन्डिङ के क्लास भन्छ होइन, मेन्डिङ क्लास मेन्डिङको लागि त्यहाँ पठाएर। तर उसले अब त्यहाँ पढायो होला, अङ्ग्रेज साहबहरू कस्तो चलाएको हुन्छ मान्छे होइन, राम्रो हेऱ्यो होला, राम्रो पढायो होला। त्यो दिन त सर आउनु भएन, भोलिपल्ट पनि आउनु भएन, पर्सिपल्ट पनि आउनु, हप्ता दिन आउनु भएन, आउँदै आउनु भएन। त्यत्तिकै उहाँ चाहिँ स्कुलको टिचर पनि भएको हामीलाई जानकारी त्यहाँबाट हामी पाउँदछौँ। र यसरी उहाँले चाहिँ शिक्षा लिनुभयो अनि स्कुलको शिक्षक पनि बन्नुभयो। पछिको हामी पढ्दै पढ्दै गयो भने उहाँ शिक्षकको इन्सपेक्टर पनि, स्कुल इन्सपेक्टर पनि हुनुभएको हामी घटना त्यहाँनिर पढ्दछौँ है। अङ्ग्रेजहरूसँग सम्मिलित भएपछि प्रभु यीशु ख्रीष्टको बारेमा पनि उहाँले सुने है। अनि बत्तिसमा दिएको कुराहरू पनि छ। अनि कुराहरू भएपछि अहिलेको सन्त कोलम्बो चर्च हो, तर त्यो चाहिँ त्यति लोचनगर पथमा थियो अरे, त्यति बेला त्यहाँनिर मेम्बर भए। अब अहिले त हामी सचेत छौँ नि क्रिस्चियनहरू, बत्तिसमा दिनु अगाडि तिमीले कहिले प्रभुलाई ग्रहण गर्यौ भन्ने पनि प्रश्न गर्छौँ। पक्का ग्रहण गर्यौ होइन भने ग्रहण गर्नुपर्छ भने ग्रहण गरौँ, त्यस्तो थिएन होला। उसले विश्वास गर्यो होइन, बाँस भइहाल्यो, विश्वासले त बाँच्छ मान्छे होइन। अनि ब्याप्टिजम लियो। अनि पछि उहाँ त्यो कोलम्बो सन्त कोलम्बो चर्चको पुरानो चर्चमा एल्डर पनि हुनुभयो। अनि पछिका दिनहरूमा चाहिँ उहाँलाई पनि पास्टर अर्डिनेसन गरेको हामी थाहा पाउँछौँ। मैले साल लेखिन भनिनँ। अब यो उहाँको एउटा जीवनी हो। अब हामीले गङ्गा प्रसादलाई किन यसरी जबरजस्ती हामीले गङ्गा प्रसादको जयन्ती मनाइराखेका छौँ होइन? किन अब हामी अहिले त अहिले हामीले नानीहरूलाई हामीले स्कुलमा भने गङ्गा प्रसाद को थाहा छ भने चिन्दैन, को हो को। तर भानुभक्त को हो भने चाहिँ आदि कवि भन्छ होइन, आदि कवि। हामीले उहिले भानुभक्त, अब यो मेरो त 13 तारिक जुलाईको दिन उहाँले निम्तो आइरहेछ, भानु जयन्तीमा जानुपर्छ। भानुलाई चिन्छौँ तर गङ्गालाई चिन्दैनौँ नि त हामी। किन हामीले गङ्गा प्रसादलाई हामीले गङ्गा उयो गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले ठुलो काम नेपाली भाषाको साहित्यको भाषाको विकासमा चाहिँ ठुलो योगदान दिनुहुन्छ। उहाँले 1901 जनवरीदेखि गोर्खे खबर कागज निकालेर मार्च 1932सम्म उहाँले छाप्नुभयो। महिनै पछि एक महिना पनि ब्रेक भएका भेटाएको छैन, छ भयो होला, त्यत्रो साल बिमार पनि हुनु भने क्या हो। अहिले त्यहाँनिर भेटघाट तपाईँले देख्दै हुनुहुन्छ। यो भेटघाट पत्रिका म निकाल्छु, 41 वर्ष भयो, कम्प्लिट भयो। यो आगामी दिनमा 42 वर्ष लाग्छ। 3 महिनामा एकपल्ट निकाल्छु। मेरो घरमा कम्प्युटर छ, दुई दुईवटा कम्प्युटर छ, आफै सेटिङ गर्छु। 3 महिनामा एकपल्ट यिनले कम्ता साह्रो पर्दैन, आर्टिकलहरू बटुल्नु साह्रो पर्छ होइन। पाद्रीजीले चाहिँ कसरी निकाल्नु महिनै पछि, त्यो पनि लेटर प्रेसमा पनि दिन्छ होइन। हामी लेटर प्रेस भन्दा यो नानीलाई थाहा पनि छैन फेरि कतिजनालाई, हामीलाई मात्रै थाहा छ। अक्षर टिप्नु, क ख टिपेर आकर कहाँ छ क, त्यहाँ कोठा कोठा यतो यतो कोठा हुन्छ त्यहाँ, यस्तो चारपट्टि यतापट्टि यतापट्टि यतापट्टि, बेसी आउने अक्षरहरू चाहिँ यहाँनिर हुन्छ अगाडिपट्टि, ऐकरहरू चाहिँ यतापट्टि हो, त्यसै संयुक्त अक्षर यतापट्टि भनेर हुन्थ्यो क्या। त्यसो टिपेर गयो गर्नु महिना महिना उहाँले त्यो अक्षर टिपेर गरेर महिनैपछि पत्रिका निकालेर धेरैवटा ठाउँमा उहाँले पठाउनुहुन्थ्यो। त्यति बेला नेपाली भाषा त दार्जिलिङमा कस्तो अवस्था थियो होला। त्यति बेला नेपाली भाषा त पढाइँदैन थियो नि त हौ दार्जिलिङमा। त्यति अङ्ग्रेज शासन थियो त्यति बेला, हिन्दी र अङ्ग्रेजी माध्यममा चाहिँ नेपाली शिक्षा दिन्थ्यो स्कुलहरूमा। नेपाली त्यसरी बोल्ने भाषा मात्रै थियो उहाँनिर, बात माने। तर पाद्रीजीले चाहिँ त्यो नेपाली भाषाले खबर कागज मात्रै निकालेन 32 वर्ष, तर उहाँले पहिलो र दोस्रो किताब पनि उहाँले छाप्नु पर्ने पाठ्यपुस्तक टेक्स्ट बुक उहाँले छाप्नुभयो, पहिलो र दोस्रो। पहिलो हाम्रो नेपालीको दार्जिलिङ भारतीय नेपाली भाषाको पाठ्य पुस्तक चाहिँ गङ्गा प्रसादजीले पहिलो र दोस्रो पुस्तक निकाल्नु भएको छ। अब त्यो अझै पनि छ, पाइन्छ। त्यो किताब चाहिँ एउटा पादरी के अरे हाम्रो डाक्टर पारसमणि प्रधान चाहिँ पुदुङ स्कुल यो काखीमा चाहिँ गएर हिँडेको कुरा उहाँले आफ्नो बारे भन्ने किताबमा लेख्नु भएको छ। त्यो किताब मसित छ, उहाँले लेख्नु भएको छ। पछिका दिनहरूमा गङ्गा प्रसाद सुदपाको सुरु भयो। सुदपा, सूर्य विक्रम ज्ञानी अनि पण्डित धरणीधर शर्मा अनि पारसमणि प्रधानले चाहिँ धेरै काम गर्नुभएको छ नेपाली साहित्यमा। तर त्यो भाषा तर त्योभन्दा अगाडि चाहिँ पादरी गङ्गा प्रसादले नै दार्जिलिङमा नेपाली भाषाको विकास गरेका हुन्। धेरैजना लेखक लेखिकाले त्यो के अरे गोर्खे खबरका कागजमा चाहिँ आर्टिकल लेखेका, मनबहादुर राई भन्नेहरू चाहिँ यहाँ कता जोरबङ्गलातिरको भन्ने मान्छेहरू पनि छ होइन। त्यो तपाईँले पहिलो पर किताब छ डाक्टर कुमार प्रधानको, त्यो किताबमा पनि पाइन्छ है। अहिले तपाईँको दार्जिलिङको श्याम प्रकाशन अस्तिको दिन मङ्गलबार गएको थिएँ, त्यहाँनिर सोधेको छैन अरे। मैले अस्ति 10वटा किताब कालिम्पोङबाट मगाएको थिएँ, अन्त उहाँले सामरजीले मलाई पठाइदिनु, त्यसको पैसा तिर्न गएको थिएँ। यहीँ छ तपाईँहरूको। अब त्यति बेला चाहिँ हिन्दी भाषामा शिक्षा दिन्थ्यो। अनि एकैचोटि कसरी हुन्छ अहिले तपाईँले भन्नुहोस् ल, हामी रस पढ्छौँ नि, र स्वरवर्ण अ आ अन्त छट्टाइ बढाइ अन्त छटाउ बढाउ छोटाइ बढाइ हो। अब यति नै पढ्नु। नेपालमा हामीले यसो भन्यो भने नि अ आ छटाइ बढाइ भन्यो भने त के हो अब उनीहरू नेपालमा छ नि, किनभने रसै दीर्घै भन्छ उहाँनिर। अ आ रसै दीर्घै, रसौ दीर्घ हो, त्यस्तो प्रकारले पढ्छ। यहाँ चाहिँ हिन्दीको हो नि त हाम्रो अ आ छोटा, छोटा ई भनेको त छोटा भनेको सानो हो होइन, बडा ई भनेको ठुलो हो। यो त हाम्रो पहिलादेखि नै आइसक्यो। अहिले पनि हामी यो स्कुलहरूमा पो यहाँ प्राइमेरी सेक्सनमा काम गर्नुहुन्छ भने शिक्षकहरूले शिक्षिकाहरूले यही प्रकारले पढाइराखेको छ। किनभने यो हाम्रो उहिलेदेखिको प्रभाव हो नि, पादरी गङ्गा प्रसादबाटै आएको प्रभाव। मान्छेले फुटानी नगरेको त हामी भानुभक्त, हामी भानुको नेपाली संस्कृतबाट आएको हो भनेर। दार्जिलिङमा चाहिँ नेपाली भाषामा चाहिँ हिन्दीको प्रभाव छ, किनभने पहिला हिन्दी बोलिन्थ्यो, हिन्दी पढाइन्थ्यो, हिन्दीबाट नेपाली हुन्छ, छोटाइ बढाइ भयो। अहिलेसम्म सिक्किममा के पढाइन्छ त अन्त? साह्रो छ नि। हामी धेरैजना क्रिस्चियनहरू प्रभुमा आउँदाखेरि अगाडि खैनी खान्छ नि त होइन, कतिजना त प्रभुमा आएर खैनी छोडेकै हुँदैन। कस्तो साह्रो पर्छ, साह्रो पर्दैन, तल तल लत बसेको हुन्छ हो, त्यो लत छोड्नु कस्तो साह्रो पर्छ। त्यो उहिले आमा बाउले पनि खाने, सबैले हामी सबै खानै खाने हो। खाँदा चाहिँ स्वर्ग जाँदैन भन्ने त छैन, तर पनि हामी खाँदैनौँ, त्यो परमेश्वरको महिमा हुँदैन। त्यो खाएर खैनी खाएर परमेश्वरको महिमा हुन्छ? हुँदैन, तर छोड्नै सक्दैन। कतिजना ठुल्ठुलो डक्टरेटहरूले पनि खान्छ, किन भन्दाखेरि त्यो उहिले किन हामी किन छोटाउ बढाउ छोटाइ बढाइ भन्नु छोड्दैनौँ भन्दाखेरि उहिले बसेको नि, उहिलेदेखि पादरी गङ्गा प्रसादले नै हामीले यो गर्दै ल्याउनु भएको कारणले गर्दा हामी छोडेका छैनौँ, छोड्न सकिराखेका छैनौँ होइन। र गङ्गा प्रसादको योगदान चाहिँ यहाँबाट हामीले यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट हामीले बुझ्नुपर्छ कि गङ्गा प्रसाद नेपाली भाषामा चाहिँ कति हामी उहाँको चाहिँ योगदान थियो। पादरी गङ्गा प्रसादले गोर्खे खबर कागज त्यो 32 वर्षमा निकाल्नुभयो। त्यसकारण आज हामीले आदि पत्रकार भन्दैछौँ। गोर्खे खबर 32 वर्ष निकाल्यो, सबैले हामी क्रिस्चियनहरूले पो आदि पत्रकार भन्छौँ त, अरूले त भनेकै छैन, अरूले पनि त भन्नु पऱ्यो नि त हौ होइन। नेपाली भाषाको सबैभन्दा पहिला चाहिँ गोर्खे खबर कागज, त्यस कारण आदि पत्र सुरुको भनेको नि। त्योभन्दा अगाडि चाहिँ मोतीराम भट्टले 1887मा चाहिँ यो निकाल्थ्यो अरे वहाँनिर बनारसबाट गोर्खा भारत जीवन भन्ने। तर त्यो चाहिँ अब अहिले प्रमाण पनि छैन, खालि कुरा मात्रै छ। तर फेरि मौलिक थिएन त्यो चाहिँ, यो भारत दर्पण भारत जीवन केबाट चाहिँ हिन्दीबाट चाहिँ नेपालीमा उनीहरूले चाहिँ छाप्थ्यो अरे भन्ने चाहिँ अहिले कुरा चलिरहेको छ। आज हाम्रो यहाँनिरको दार्जिलिङको पत्रकार र भारतको पत्रकार, नेपाली पत्रकारहरूले पनि यो रुच पचाउन सकिराखेको छैन कि आदि पत्रकार गंगा प्रसाद हुनुहुन्छ भनेर। तर भानुभक्तलाई आदि कवि भनिरहेको छ त, मजाले भन्छ त आदि कवि। किन? भानुभक्तभन्दा अगाडि नि धेरैजना कविहरू थियो। हाम्रो नेपाली साहित्य चाहिँ नेपालमा चाहिँ के अरे भक्ति रसबाट सुरु भयो भनेर भनिन्छ, तर होइन रहेछ नि त। शुभानन्द दासहरू कविताहरू छ, उदयानन्द दासहरूको अर्यालको उयो छ कविताहरू। त्योभन्दा अगाडि कविता, नेपाली कविता त कहाँबाट सुरु भएको रहेछ? वीर रसबाट सुरु भएको रहेछ नि त। अगाडिका व्यक्तिहरूले त्यति यो राजीव लोचन, के राजीव लोचनको पालामा उनी त युद्धको लडाइँको कविता लेख्दो रहेछ। मेरोमा त छ धेरैवटा कविताहरू। मान्छेले भनिरहेछ भानुभक्त आदि कवि होइन भनेर भन्दा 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 पनि आदि कवि उसले भन्नु खोज्दैन उनीहरूले। तर हाम्रो गंगा प्रसाद आदि पत्रकार हो, पत्रकार हो, पत्रकार भन्दा पनि मान्दै मान्दैन। यहाँ चाहिँ हाम्रो अलिकति विरोधाभास छ है। गंगा प्रसाद चाहिँ हाम्रो आदि पत्रकार हो, मौलिक नेपाल। त्यो दार्जिलिङबाट 1901, अहिलेको जस्तो कम्प्युटरको डिजिटलको समयमा होइन, त्यति बेलाको जमानामा उहाँले लेखेको कारण हामीले उहाँलाई चाहिँ आदि पत्रकार भन्न सक्छौँ। ठुलो योगदान उहाँले कसैले त गरेको छैन नि त। पहिलो किताब पाठ्य पुस्तक लेख्ने व्यक्ति पहिलो व्यक्ति उहै हुनुहुन्छ। त्यो पछि उहाँले 28वटा, त्यो सँगसँगै 28वटा किताबहरू उहाँले निकाल्नु भएको छ। त्यो चाहिँ अनुवाद पनि छ, कति आफैले लेखेको, कति मिस बोलेनसँग छाप्नु भएको, कति अङ्ग्रेजहरूसँग। त्यति बेला आफ्नो ओरिजिनल मौलिकता भन्ने कुरोको आवश्यकता थिएन। त्यति बेला भर्खर नेपालीमा किताब पढाइँदै थियो, भाषा पढाइन्थ्यो, पढ्ने किताब दिनु थियो उनीहरूलाई। उनीहरूले विभिन्न प्रकारले पनि गंगा प्रसादले मानिसहरूले पढ्ने किताब दिएका थिए हो। अहिले त हाम्रो नेपाली साहित्यमा एउटा पत्रिका पनि निक्लिँदैन। साहित्यिक पत्रिका भने दार्जिलिङ कालिम्पोङबाट कहीँ निक्लिँदैन नेपालीको। हामीले चाहिँ बरु क्रिस्चियनहरूको 3-4वटा किताबहरू चाहिँ बरु पत्रिकाहरू छ। मान्छेको पढाइ फेसबुकले खायो हो कि मोबाइलले खायो कि के भन्छ त, पढ्ने मान्छे छैन अहिले। यस्तो स्थिति छ। हामीले सलोन कार्तिकले बटुल्नु भएको छ एउटा गङ्गा प्रसादका उपलब्ध रचनावली भन्ने यत्रो किताब छ। त्यो हामीले गंगा प्रसाद जयन्ती कालिम्पोङमा विमोचन गरेको, लोकार्पण गरेको। त्योभन्दा बढी किताब यहाँ तपाईँ चिन्नुहुन्छ कि चिन्नु, हाम्रो एकजना सर हुनुहुन्छ रामकृष्ण सर, के अरे स्कुलमा आरके नवीन स्पन है, उहाँ सरकोमा त्योभन्दा बढी किताब पनि उहाँसँग छ। उहाँसँग धेरै जानकारी छ है। गोर्खे प्रेसको पनि उहाँसँग धेरै डिटेल उहाँसँग छ। उहाँ पनि कालिम्पोङकै हुनुहुन्छ, मनसङको रिटायर भएर चाहिँ कालिम्पोङ फर्किनुहुन्छ है। उहाँको बाइबल अनुवाद त अब बाइबल त थिँदै थिएन, तर अब हाम्रो 119 2014मा त 100 वर्ष बाइबल छापेको 100 वर्ष पुगेकोमा नेपाल बाइबल सोसाइटीले चाहिँ एउटा बाइबल, उहाँको बाइबल डल्लै निकालेको छ, स्क्यान गरेर सफा गरेर। तर अब यो चाहिँ अब तर अब गङ्गा मैले पढ्दा मेरोमा पनि छ, मैले पढ्दा चाहिँ अगाडिको पुरानो नियम चाहिँ किङ जेम्स भर्सनबाट अनुवाद भएको छ, तर त्यो नयाँ नियम चाहिँ अहिलेको हाम्रो उसबाट भएको छ, न्यू एनआइभीबाटै भएको, न्यू इन्टरनेसनल भर्सनबाट नै भएको छ। अलिक फरक छ तर भाषा चाहिँ उहाँकै हो है। उहाँले अति महत्त्वपूर्ण काम हामीलाई बाइबल, अनि बाइबल चाहिँ हाम्रो लागि एउटा जीवनको पानी हो, हाम्रो लागि चाहिँ जीवनको लागि, तर यो त सबैको लागि हो नि, क्रिस्चियनको लागि मात्रै होइन नि। हाम्रो प्रभु त क्रिस्चियनको लागि मात्रै प्रभु हो र होइन, हाम्रो सृष्टिकर्ता सबैको लागि। यो पानी पराउनु हुँदैन परमेश्वरले हाम्रो लागि मात्रै होइन, सबैको लागि। पहिरो जाँदा के सबै जानु पर्दैन, क्रिस्चियन मर्छ। अस्तिको त्यो 2023को 4 अक्टोबर धेरै क्रिस्चियन मरेन, चर्चै उडाएर लग्यो त अन्त। प्रभु त सबैको प्रभु हो नि, हाम्रो सबैको, हाम्रो उहाँले पनि सबैको लागि, नेपाली जनमानसको लागि, क्रिस्चियनको लागि भन्दा नेपाली जनमानसको लागि चाहिँ उहाँले ठुलो काम गर्नुभएको छ। त्यस कारण त हाम्रो चाहिँ हामीले मान्छेलाई चिनाउनुपर्छ, जनमानसलाई चिनाउनुपर्छ भने, किनभने यो चाहिँ लुकाएर राखिदियो नि त, के भन्छ त्यसलाई, छोपेर राखिदियो नि त। 43 वर्षमा चाहिँ यो चाहिँ लुकाएर राखिदिएको कारणले गर्दाखेरि अब खासै भन्नु हो भने किन लुकाएको भन्दा चाहिँ पादरी गंगा प्रसाद प्रधान चाहिँ क्रिस्चियन भएको कारणले गर्दाखेरि अब उहाँलाई अगाडि लाउनु थाल्यो भने त अब सबैले ढोग्नु पऱ्यो, क्रिस्चियनलाई ढोग्नु पऱ्यो, घरभित्रै बस्नु नदिने है, घरभित्र बस्नु नदिने क्रिस्चियनलाई कसरी फेरि त्यही मान्छेलाई गएर पुज्नु भन्ने कुरा सम्झ्यो होला। यसमा कुटनीति भयो त्यहाँनिर, त्यसले गर्दाखेरि यो कुरा। त्यस कारण आज हामीले यो काम गरिराखेको छौँ, पादरी गङ्गा प्रसादलाई चिनाउने। अनि हाम्रो उहाँको आफन्तहरू पनि धेरै हुनुहुन्छ। हामीले राज क्रिस्टोफर सरलाई पनि हामीले गान्तोकमा भेट्यौँ। उहाँले हामी गङ्गा प्रसादको जयन्ती मनाउँदाखेरि 2004-5 कुन कहाँनिर त्यतिबेला उहाँ आउनुभयो, उहाँ हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो। र यस प्रकारले हामीले योगदान चाहिँ हाम्रो भानुभक्तलाई, हामी भानुभक्तको चाहिँ दार्जिलिङ कुनै योगदान छैन। विशेष भनेको चाहिँ भानुभक्तको योग भाषाको हामीसँग केही योगदान छैन भने प्रारम्भिक कालको भाषा प्रचार विकासमा चाहिँ कहाँ हुन्छ? तपाईँले मेरो कुरा मैले भनेको कुरा तपाईँले सिके श्रेष्ठको एउटा किताब छ, यो दार्जिलिङ भानु जयन्तीको नागनिक भन्ने लेखेको छ उहाँले, भुर्कुट दामी लेख्नु भएको छ उहाँले त्यो किताब। दार्जिलिङमा गोरो जर्मन मिसनरीको ठुलो योगदान, स्कटिसहरूको ठुलो योगदान छ, तर भानुभक्तको छैन भने पछाडि आएको नि त हो त। गङ्गा प्रसादको पालामा नै भानुभक्ति रामायण यहाँनिर आएको भए त त्यही भाषा हुन्थ्यो नि त हाम्रो। 1917मा चाहिँ हरि प्रिन्टिङ प्रेसबाट खरसाङबाट पारसमणि प्रधानको सम्पादन चन्द्रिका भन्ने पत्रिका निक्लेको थियो। त्यति बेला दुई तिनवटा अङ्क निकालेको थियो अरे। त्यसपछि त्यसमा चाहिँ यो बनारसमा नेपालको स्टुडेन्टहरू बनारस जो संस्कृत पढ्थे तिनीहरूले चाहिँ आर्टिकल लेख्थ्यो अरे। अन्त पादरी गंगा प्रसाद प्रधानले भाषा प्रवेश नेपाली व्याकरणको किताबमा त्यहाँनिर पारसमणि लेखिदिनु भएको छ। गङ्गा प्रसाद के भनिरहेछ भन्दाखेरि तल खरसाङबाट पनि एउटा पत्रिका चन्द्रिका भन्ने पत्रिका निक्लिँदो रहेछ, यो हाम्रो लागि खुसीको कुरा हो, तर त्यो पत्रिका पढ्न चाहिँ अलिक संस्कृत पढी लैजानु पर्ने रहेछ भन्ने लेख्नु भएको छ क्या। त्यो भाषा प्रवेश नेपाली व्याकरण अलिक सङ्कलन भएको छ, पछाडिको पेजमा हाम्रो डाक्टर पारसमणिको सङ्कलन हो त्यो। मेरोमा त्यतिकै चाहिँ यहाँ नवीन सरले ल्याउनु भएको, मलाई फर्काउनु भएको छ। 1917मा चाहिँ दार्जिलिङमा संस्कृत पस्यो, संस्कृतको भाषा मिक्स भन्ने पस्यो। पछाडि फेरि गङ्गा प्रसाद बितेपछि हाम्रो भाषा के गयो, गङ्गा प्रसादको भाषा टलेर गयो नि त। अनि त्यसपछि के भने अब सुदपा आउनुभयो, सुदपाहरूले काम गर्नुभयो, त्यसपछि उनीहरूको आफ्नो भाषा नेपालको मिक्स भाषा आयो होइन। अनि यहाँको लोकल भाषा चाहिँ हाम्रो गङ्गा प्रसादको थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै हराएर गयो। पछाडि बाइबल त थियो, बाइबल पनि पछाडि हाम्रो बाइबल पनि संशोधन भयो, किनभने त्यति बेला गङ्गा प्रसादको भाषा बिर्सिँदै गएर अर्को यताको यो संशोधित भाषा चाहिँ सुदपाले प्रयोग गरेको भाषाको बढी भएको कारणले गर्दाखेरि, वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ नेपाली बाइबल पनि के अरे भाषा संशोधन गर्नुपर्ने ठाउँमा है। म एक दिन हाम्रो यहाँ महेन्द्र सरसँग म कुरा गरिरहेको थिएँ घरमा, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ कमिटीमा महेन्द्र सर पनि हुनुहुन्थ्यो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले सल्लाह गरेर अब यो भाषा चाहिँ के गरौँ भनेर अन्त गङ्गा प्रसादको बाइबल नचलाउँ अहिले, हामी अर्कै गरौँ भनेर चाहिँ उहाँले गर्नु पऱ्यो क्या। हेमचन्द्र सरको कोअर्डिनेसनमा गर्नुभएको हो। र त्यो अहिले जुन हामीभन्दा अगाडिको अहिले नेपाली बाइबल छ त्यो चाहिँ उहाँहरूले गर्नुभएको हो। र त्यो चाहिँ 70को पुच्छरतिर 76तिर यो प्रिन्ट भएको बाइबल सोसाइटीबाट। र अहिले त हाम्रो कालिम्पोङको उसमा कोअर्डिनेसनमा अहिले अर्को बाइबल हाम्रो तयारी भएर आएको छ है। र यो जेसुकै भए तापनि सुरु त गङ्गा प्रसादको। बङ्गालले त्यति बेला भानु पुरस्कार राख्यो, भानु पुरस्कार त राख्यो नि, तर भानु पुरस्कार त हाम्रो भानु त हाम्रो होइन, हुँदै होइन। त्यो चौरस्तामा भएको जुन हाम्रो भानुभक्तको मूर्ति छ त्यो त कुटनैतिक पारामा ल्यायो नि त, गङ्गालाई त छेड्यो, अनि त्यो ल्याएर गङ्गालाई झन् ओझार पारेर गयो नि त। हाम्रो नरबहादुर दास सर एकपल्ट दिल्लीमा पोस्ट अफिस पोस्टको त्यो पोस्ट डिपो पोस्टको डिपार्टमेन्टको मिनिस्टरसँग गयो अरे, हाम्रो गङ्गा प्रसाद यस्तो हो, हाम्रो गङ्गा प्रसादको लागि चाहिँ हामीले एउटा हामी तपाईँले हामीले पोस्टेज स्ट्याम्प दिनुहोस् भनेर गएको अरे। उहाँले के भनेर थाहा छ, गङ्गा प्रसादको मोनोग्राफ ल्याउ न भनेर। अनि भानुभक्तको पनि कुरा गर्नु, भानुभक्त त नेपालको हो, हुँदैन, तिम्रो गङ्गा प्रसादको मोनोग्राफले हामी बनाइदिइहाल्छौँ र के अरे स्ट्याम्प, पोस्टेज स्ट्याम्प भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मोनोग्राफ चाहिँ उहाँले पाद्री गङ्गा प्रसादको बारेमा मोनोग्राफ लेख्नु भएको छ। त्यो मोनोग्राफ चाहिँ के हुन्छ भन्दा ऊ चाहिँ इन्डियन हो भनेर चाहिँ कन्फर्म हुन्छ। मैले अस्तिको दिनको उसमा लेखेको छु, मैले दर्पणमा लेखेको छु, मैले सिक्किममा भानु पुरस्कार कसरी पुग्यो? सिक्किममा त हामी हुँदा त त्यहाँनिर रम्फू चेकपोस्टमा, मल्ली चेकपोस्टमा नेपालबाट आउने जम्मैले फर्काइ पो दिन्थ्यो, मेरो आँखाले देखेको। तर भानुभक्त चाहिँ कसरी त्यहाँ गान्तोकमा पुग्यो, सिङताममा पुग्यो, नाम्चीमा पुग्यो भनेर मैले भनेको छु। किनभने हामीले आफ्नो मान्छे चिन्दैनौँ त। भानु भने भयङ्कर हो, त्यो कुटनीति थियो, किन ल्यायो भन्ने कुरो। त्योभन्दा बरु अपतन साहित्य छ नि, अपतन, उहाँले ठुलो काम गर्नुभएको छ। उहाँले सिक्किममा जीवन थिङ हुनुहुन्छ, उहाँ बित्नु भएको, कस्तो कवि हुनुहुन्थ्यो उहाँ। अरू पनि हुनुहुन्छ नि नेपाल सिक्किममा पनि। त्यस्तै गरिकन हाम्रो दार्जिलिङमा पनि भानु पुरस्कार राख्यो। हेर्नुहोस् है, दार्जिलिङमा नै बङ्गाल सरकार। मैले प्रश्न उठाएको छु, के बङ्गाल सरकारसँग त्यो मोनोग्राफ छ भानुभक्तको? सिक्किम नेपाली साहित्य परिषदकोमा छ मोनोग्राफ भानुभक्तको? जबसम्म मोनोग्राफ लेखिँदैन तबसम्म ऊ चाहिँ आफ्नो नागरिकता हुँदैन रहेछ नि त। अब त्यो पछाडि थाहा भएको हामी पनि अब। र त्यसले गर्दाखेरि आज हामीले गङ्गा प्रसादलाई भुल्नु हुँदैन। गङ्गा प्रसाद भयङ्कर हो नि हाम्रो लागि त। हिजो अस्ति 8 तारिक जुन एउटा हाम्रो पूर्णशाली गङ्गा प्रसादको त्यहाँनिर बनाइयो। त्योभन्दा अगाडि हामीले गङ्गा पुरस्कार पनि हामीले राखेको थियौँ वहाँनिर कालिम्पोङमा। तर हाम्रो अलिक समिति अब तपाईँ यहाँ समितिले गरिदिनुहुन्छ, समिति चाहिँ होसियार बस्नुहोस्, आफ्नो स्वार्थ चाहिँ नराख्नुहोस् त्यहाँ। हामीले दुईपल्ट हामीले समिरन प्रियदर्शी र कृष्ण प्रधानलाई हामीले पत्रकारितामा उहाँलाई पुरस्कार दियौँ। कति 5,000 10,000 समथिङ कति दियो, दिँदा त दिएन पैसा, त्यो पनि बटुलेर हामी नगर सरहरू हुनुहुन्छ उहाँलाई हामीले माग्यौँ, अनि सबैजनाले मागेर हामीले यो गऱ्यौँ। तर यस्तो हुँदो रहेछ संस्था चाहिँ नि के हुँदो रहेछ भने हामीले चाहिँ गङ्गा प्रसाद बोकेर लानु पऱ्यो नि त हौ, चिनाउनु, हाम्रो मान्छे चिनाउनु। हाम्रो साथी कतिजना चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि गङ्गा प्रसादको काँधमा चढेर अगाडि जानु खोज्छ, कसरी हुन्छ त्यो? अन्त हाम्रो त्यस्तै भइरहेछ। हामी रिभाइभ गर्ने प्रयासमा छ। हामीले जस्तै गऱ्यौँ। 1985मा नै त्यो लोचनगर पथलाई चाहिँ गङ्गा प्रसाद रोड बनाएको थियो होइन, थाहा छ तपाईँलाई? उहाँलाई त थाहा छ होला। तर एक दुई दिनमा त्यो त बोर्ड त ब्ल्याङ्क पो पारेर पछाडि 1995मा पनि यो कुरा भएको थियो, एलबी राईहरू सरहरू हुँदाखेरि, तर त्यो पनि छैन। त्यस कारण मैले अस्ति उहाँ पास्टर बाउलाई मैले भनेको थिएँ यो काम गर्नुहोस् है, रिभाइभ गर्ने काम। म आज यो उसबाट हिजो पनि मैले भने, आज पनि म भन्न चाहन्छु कि हाम्रो जिटिए अहिलेको जुन जिटिए सरकार छ त्यसले चाहिँ हामीले एउटा यति कुरा चाहिँ हाम्रो लागि धेरै काम राम्रो गर्नुभएको छ। एउटा त हाम्रो नेपाली पत्रकारिताको लागि पुरस्कार राखिदिएको छ 50,000 रुपिस। नेपाली पत्रकारितामा जसले ठुलो योगदान दिएको छ उसलाई 50,000 पर इयर हो त्यो। तर यो सालको चाहिँ डिक्लेयर भएको छैन, त्यस कारणले गर्दा म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष हाम्रो मुख्य कार्यपाल र अहिलेका सभासदहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अस्ति जुन हाम्रो 8 तारिक भयो, यहाँहरूको प्रयासमा धेरै ठुलो सहयोग गर्नु, यो चाहिँ सरकारी हो नि त, यो त पर्सनल गरेको होइन, सरकारी भएको सरकारको तर्फबाट आयो अनि अलिकति हाम्रो लागि उत्साहको कारण बनेको छ। र यसै कारण तपाईँहरू जो जो हुनुहुन्छ भेट्न सक्नुहुन्छ, तपाईँले विशेष मेरो हाम्रो पक्षबाट धन्यवाद। हामीले अहिले मैले भानुभक्तकै कुरा गरेँ, भानुभक्तको रामायणहरू छ, राम्रो छ, सबै कुरा उहाँले गर्नुभएको छ। त्यो चाहिँ एकदम ठुलो व्यापक उसमा नि हाम्रो यहाँको लागि गर्नुभएको होइन नि, उहाँले हाम्रो लागि पनि भयो, तर नेपालको लागि पनि त। हाम्रो गङ्गा प्रसाद नेपालको लागि केही गर्नुभएको छैन, हाम्रो लागि गर्नुभएको छ भानुभक्त एज अ होल। तर मान्छेले विरोध गरेछ, आदि कवि होइन रहेछ त उहाँ त, त्योभन्दा पहिला राजीव लोचन छ रहेछ त, अगाडि उदयानन्द अर्याल रहेछ त, कविहरू थुप्रो रहेछ त, वीररसबाट सुरु भएको रहेछ, ऊ त आदि कवि होइन रहेछ त। जबरजस्ती उहाँलाई अहिले पनि आदि कविको पगरी नै गुथाइराखेको छ। किन त्यसो जबरजस्ती? हामीले त्यो न्याय मागिदिइरहेको छ, तर पनि यो पनि न्याय स्वीकार भएको छैन। यस कारण आज हामी जाग्नुपर्छ, हामीले यो कामलाई फत्ते पार्नुपर्छ। हवस्, धन्यवाद। जय मसीह।